नमस्कार, अनलाइन खबरको मनोरञ्जन भिडियो समाचारमा तपाईलाई स्वागत छ। आउनुहोस् आज हामी तपाईलाई एकछिन चलचित्र ए मेरो हजुरको छायाङ्कन सेटमा लिएर जाँदैछौँ। चलचित्र ड्रिम्सपछि नायिका साम्राज्ञी राज्य लक्ष्मी शाहले काम गरिरहेको दोस्रो चलचित्र ए मेरो हजुरको काठमाडौँमा धमाधम छायाङ्कन भइरहेको छ। साम्राज्ञी एक राष्ट्रियताले भरिएको गीतमा नृत्य गर्दै थिइन्। नायिका झरना थापाको डेब्यू निर्देशन रहेको यो चलचित्रलाई सुनिल कुमार थापाले निर्माण गरिरहेका छन्। चलचित्रमा साम्राज्ञीको साथमा नवनायक सलिममान बानिया मुख्य भूमिकामा छन्। चलचित्रको छायाङ्कन काठमाडौँपछि पोखरामा गरिनेछ। लोकगायक खेमराज गुरुङको 42 वर्षको उमेरमा निधन भएको छ। चाबेल स्थित मेडिकेयर अस्पतालमा उनको बिहिबार साँझ निधन भएको हो। जन्डिस देखिएपछि उनलाई 10 दिन अगाडि अस्पतालमा भर्ना गरिएको थियो। उनको कलेजो कामै नलाग्ने अवस्थामा पुगेको चिकित्सकको भनाइ छ। गायक गुरुङले गाएको वारी जमुना पारी जमुना बोलको गीत सर्वाधिक चर्चामा थियो। उनकी आमा लन्डनबाट नेपाल आएपछि मात्र उनको दाह संस्कार गरिनेछ। चलचित्र लालजोडीबाट ठूलो पर्दामा प्रवेश गर्न लागेका कलाकार हुन् ज्योति काफ्ले। नक्कली बाबुराम, नक्कली केपी ओली बनेर सानो पर्दामा दर्शकलाई मनोरञ्जन दिइसकेका यी कलाकारले अब ठूलो पर्दामा दर्शकलाई हँसाउनेछन्। आउनुहोस् चलचित्र र करियरको विषयमा ज्योति काफ्लेसँग अनलाइन खबरले गरेको कुराकानी हेरौँ। ज्योति काफ्लेको लालजोडीले के भन्छ?
ज्योति काफ्लेको लालजोडी पक्कै पनि नक्कली बाबुराम भट्टराई भनेर जति चिनिरहनु भएको छ, सानो पर्दामा जति तपाईँहरूले मन पराइदिनु भएको छ, पक्कै पनि यी चलचित्र लालजोडी हेरिसकेपछि तपाईँहरूले यो ज्योति काफ्लेलाई नाम परिवर्तन नारायण भएर म निस्किँदैछु जस्तो लाग्छ मलाई।
के छ लालजोडीभित्र त्यस्तो?
लालजोडी एउटा चाहिँ केही भएर पनि नभएको जस्तो होइन, एउटा सामाजिक हास्य व्यङ्ग्यात्मक चलचित्र हो, रमाइलो किसिमको चलचित्र हो। यसमा एउटा विशुद्ध मनोरञ्जनात्मक चलचित्र भएको कारणले गर्दाखेरि यसको साइड इफेक्ट केही पनि छैन। तपाईँलाई भित्र निन्द्रा लाग्दैन, हाई आउँदैन, तपाईँलाई दायाँ बायाँ हेर्न मन लाग्दैन। सिर्फ फिल्म 2 घन्टा 15 मिनट तपाईँले चलचित्र लालजोडीमै तपाईँको ध्यान केन्द्रित रहनेछ भन्ने मैले विश्वास लिएको छु। विजयजी,
लालजोडीको जस्तो एउटा दुईवटा संवाद भनिदिनु न तपाईँले, जस्तो जसले चाहिँ दर्शकलाई अझ एक्साइटमेन्ट बढाओस् कि फिल्मभित्रको,
फिल्ममा धेरै यस्ता हजुर मलाई मन परेको, मैले आफूले बोलेको भन्दा पनि मलाई अरूले बोलेको एकदम मन परेको छ।
तपाईँलाई मन परेका एउटा दुईवटा।
हाम्रो चाहिँ गोविन्द कोइराला जुन जयन्ती डाम्नु हुनुहुन्छ, उहाँले चाहिँ 40 वर्षसम्म बाउले पाल्छ, त्यसपछि छोरोले पाल्छ भनेको मतलब कस्तो भने 40 वर्षसम्म आफ्नै बाउले पाल्ने भइहाल्यो, त्यसपछि 40 वर्षमा त आफ्नो पनि छोरा ठुल्ठुलो हुन्छ, अनि फेरि छोराछोरीले आफूले पाल्छ भने चाहिँ त्यस्तो जोइटिङ्ग्रे हो। एउटा चाहिँ डायलग, यस्ता डायलगहरू धेरै छन्।
तपाईँको एउटा डाइलेक्ट जुन ट्रेलरमा छैन
जाँड खाएपछि मान्छे कस्तो कस्तो मान्छे छ, अङ्ग्रेजी बोल्छ, धन्न म त नेपाली बोल्छु यार भन्ने जस्तो किसिमको छ।
भनेपछि यो पुरै हँसाउने फिल्म हो कि?
यो हाम्रो एउटा स्लोगन नै भएको छ, लोत हँसाउँछ गुवा गुवा रुवाउँछ, विवाहितले हेर्नै पर्ने, अविवाहितले नहेरी नहुने चलचित्र भनेर हामीले भनेका छौँ।
लालजोडी हेरेपछि चाहिँ जस्तो तपाईँलाई मान्छेले ज्योति काफ्ले नै भनेर चिन्लान् कि लालजोडीको क्यारेक्टर होला नि के एउटा त्यो पनि छ।
त्यसमा यसमा चाहिँ अब अस्ति नै तपाईँहरूले पत्रकार सम्मेलनमा पनि देखिसक्नुभयो, पोस्टरमा चाहिँ ज्योति काफ्लेका अलावा नक्कली बाबुराम भट्टराईको पनि पोस्टरमा छ।
छ छ।
पक्कै पनि उहाँहरूले स्वाद चाहिँ बाबुराम भट्टराईको स्वाद पनि ए बाबुराम भट्टराई यो पनि हो भनेर चिन्नुहुन्छ जस्तो लाग्छ। तर मलाई बाहिर हिँड्दाखेरि मलाई त्यति ज्योति काफ्लेलाई त्यति चिन्नु हुँदैन, यो अनुहारलाई त्यति चिन्नु हुँदैन। त्यो पात्र जुन मुकुट लागेको पात्र हो त्यो बाबुरामको, त्यो पात्र चाहिँ चिन्नुहुन्छ, जुङ्गासुङ्गा लगाएर, टोपी लगाएर, सेतो लगाएर, चस्मा लगाएर चाहिँ हात उठाएर आउने पात्रलाई चाहिँ चिन्नुहुन्छ। यो ज्योति काफ्लेलाई चिन्नुहुन्न। पक्कै पनि यो चलचित्रमा चाहिँ बाबुराम भट्टराई र यो पात्र सँगसँगै छ, तर पनि यो पात्रले बाजी मार्छ यो पाला।
बलिउड नायक शाहरुख खान विश्वकै सर्वाधिक कमाउने नायकहरूको सूचीको 8औं स्थानमा परेका छन्। उनी बलिउडका सर्वाधिक कमाउने नायकको पहिलो स्थानमा छन्। फोर्ब्स म्यागजिनले सार्वजनिक गरेको सूचीमा शाहरुख 8औं स्थानमा पर्दा नायक अक्षय कुमार 10औं स्थानमा छन्। नायक सलमान खान 14औं स्थानमा छन् भने अमिताभ बच्चन अठारौं स्थानमा छन्। आठौं स्थानमा रहेका नायक शाहरुख खानले एक वर्षमा 33 मिलियन डलर कमाएको फोर्ब्समा उल्लेख छ। उनले चलचित्र दिलवाले फ्यानका साथमा विभिन्न ब्रान्डबाट यो रकम कमाएका हुन्। गत वर्ष यो सूचीमा नपरेका शाहरुखले यस वर्ष गतिलो कमब्याक गरेका छन्। दशौं स्थानमा रहेका नायक अक्षय कुमारले 31.5 मिलियन डलर सम्पत्ति आम्दानी गरेका छन्। चौधौं स्थानमा रहेका नायक सलमान खानले 28.5 मिलियन डलर कमाएका छन्। यस्तै नायक अमिताभ बच्चनले भने सन् 2015 जुलाई 1 देखि 2016 को जुन अन्तिमसम्ममा 20 मिलियन डलर कमाएका छन्। क्यालिफोर्नियामा बुधबार पुलमा रमाउने क्रममा 24 वर्षकी स्टार होली हेगनको पहिरन खुकुलो बन्यो। बिकिनीमा सजिएर आनन्दित मुडमा रहेकी यी रियालिटी स्टारको पहिरनले उनको गोप्य अङ्गहरूलाई ढाक्न सकिरहेको थिएन। पापाराजीले माथिल्लो एङ्गलबाट खिचेको तस्बिरका कारण पनि उनको मस्ती मुड हट शैलीमा क्यामेरामा क्याप्चर भएको छ। कहिले कपाल मिलाउँदै त कहिले मोबाइल खेलाउँदै होली मस्ती मुडमा देखिएकी थिइन्।